गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ युट्युबको टपिक क्लास लिएर तपाईमाझ उपस्थिति भइसकेका छौँ। साथीहरू, यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल, आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ भन्दाखेरि अर्थशास्त्रको अङ्ग्रेजी शब्द इकोनोमिक्स को उत्पत्ति कुन ग्रिक शब्दबाट भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए इकोनोमिकस, त्यस्तै गरी अप्सन बी तपाईँ इकोनोमिकस, त्यस्तै गरी अप्सन सी तपाईँको इकोनोमिकसली भन्छ, अप्सन डी भनेको ओ इकोनोमिक्स। ल भन्नुहोस् त मित्र, पहिलो प्रश्नको राइट एन्सर कुन हुन सक्ला? यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सनमा, त्यो पनि भ्याएन भने जस्ट गेस गरे पनि हुन्छ है साथीहरू। ओके, सबै मित्रले मिलाउनु भएको छ अप्सन डी है, डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के भनेको छ, प्राचीन ग्रिक दार्शनिक जेनोफनले अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा लिएका थिए भन्ने प्रश्न रहेको छ। अप्सन ए गृह कार्य सम्बन्धी विज्ञान, त्यस्तै गरी अप्सन बी पूर्तिको विज्ञान, त्यस्तै गरी अप्सन सी भनेको धनको विज्ञान, त्यस्तै गरी अप्सन डी तपाईँको विज्ञान। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन रहेको छ? एकदम क्लियर भएर सबै मित्रहरूले एन्सर दिइहाल्नु त। गृह कार्य सम्बन्धी विज्ञान, गुड, अप्सन ए है, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्नले के भन्छ, अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा अध्ययन गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सामाजिक विज्ञान, अप्सन बी तपाईँको राजनीतिक विज्ञान, अप्सन सी तपाईँको जीव विज्ञान, अप्सन डी तपाईँको रासायनिक विज्ञान। ल तेस्रो प्रश्नको सही जवाब के रहेको छ भन्दाखेरि सामाजिक विज्ञान, अप्सन ए है, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको मिलेछ एन्सर। ओके, त्यस्तै गरी तपाईँको चौथो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, 17औं शताब्दीका वाणिज्यवादीहरूले अर्थशास्त्रको विषय वस्तुको रूपमा केलाई जोड दिएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए आर्थिक क्रियाकलाप, त्यस्तै गरी अप्सन बी तपाईँको सामाजिक कल्याण, त्यस्तै गरी अप्सन सी भनेको मानवीय कल्याण, त्यस्तै गरी अप्सन डी धनको अध्ययन। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन होला? गुड, म्याक्सिममले मिलाउनु भएको छ धनको अध्ययन है, अप्सन डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ धनको विज्ञान यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको चौथो प्रश्न, सरी पाँचौँ प्रश्नले के भन्छ भन्दाखेरि अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ भने यसरी पनि प्रश्न सोध्छ, वा अर्थशास्त्रका पिता कसलाई भनिन्छ भन्ने प्रश्न रहेको छ। Option A Robbins, option B तपाईँको एडम स्मिथ, अप्सन सी तपाईँको पिङ्गुई, अप्सन डी तपाईँको मार्शल है। पाँचौँ प्रश्नको सही जवाब रहेको छ एडम स्मिथ, एडम स्मिथ अर्थात् अप्सन बी है, अप्सन बी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको छैटौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ भन्दाखेरि अर्थशास्त्रलाई सर्वप्रथम आधुनिक तथा वैज्ञानिक ढङ्गबाट कसले परिभाषित गरे भन्ने प्रश्न रहेको छ। Okay, option A Alfred Marshall, त्यस्तै गरी अप्सन बी तपाईँको लियोनेल रबिन्स, त्यस्तै गरी अप्सन सी तपाईँको एडम स्मिथ, त्यस्तै गरी अप्सन डी तपाईँको जे एस मिल। ल गेस गर्नुहोस् त छैटौँ प्रश्नको सही जवाब Adam Smith, Adam Smith, good, option C नै यस प्रश्नको सही जवाब रहेको छ। सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको सातौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, सुरुमा अर्थशास्त्र विषयको अध्ययन कसरी गरिन्थ्यो भन्ने प्रश्न रहेको छ। अप्सन ए छुट्टै सामाजिक विज्ञानको रूपमा, त्यस्तै गरी अप्सन बी तपाईँको अन्य विषयहरूसँग समावेश गरेर, त्यस्तै गरी अप्सन सी तपाईँको माथिका दुवै हुन्, त्यस्तै गरी अप्सन डी भनेको माथिका कुनै पनि होइन। सातौँ प्रश्नको सही जवाब रहेको छ है, सातौँ प्रश्नको सही जवाब रहेको छ अन्य विषयसँग समावेश गरेर, अर्थात् अप्सन बी है, बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको आठौँ प्रश्नले के भन्छ भन्दाखेरि अर्थशास्त्र धनको विज्ञान हो, यो कुन अर्थशास्त्रीको भनाइ हो भन्ने प्रश्न रहेको छ। Option A Alfred Marshall, option B तपाईँको पेङ्गुइन, अप्सन सी तपाईँको एडम स्मिथ, अप्सन डी तपाईँको रबिन्स है। आठौँ प्रश्नको सही जवाब रहेको छ एडम स्मिथ, एडम स्मिथ अर्थात् एडम स्मिथ भनेको अप्सन सीमा छ है साथीहरू, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको एकछिन है साथीहरू, तपाईँको एकछिन धन अर्थशास्त्र धनको विज्ञान हो, सरी एडम स्मिथ हो। गुड, एडम स्मिथ नै सही जवाब रहेको छ। एकछिनमा कन्फ्युज भयो है साथीहरू, माइन्ड नगर्नु होला। अप्सन सी है, धनको अर्थशास्त्र धनको विज्ञान हो भनेर एडम स्मिथको भनाइरहेको छ। Adam Smith is the right answer है। ल अर्को प्रश्नतर्फ लागो। तपाईँको नौ प्रश्नले के भन्छ भन्दाखेरि एडम स्मिथको परिभाषालाई समर्थन गर्ने उनका अनुयायीहरूको नाम अर्थात् को को थिए भन्ने प्रश्न रहेको छ है। अप्सन ए जेएसएल र जेबिसे, त्यस्तै गरी अप्सन बी कर्लाइकन र एस्किन, त्यस्तै गरी अप्सन सी तपाईँको विलियम मेरिस र मार्शल, त्यस्तै गरी अप्सन डी तपाईँको रबिन्स र मार्शल। ओके, नौ प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है। अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको दशौं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ भन्दाखेरि अर्थशास्त्र मानिसहरूको साधारण व्यावसायिक जीवन सम्बन्धी क्रियाकलापहरूको अध्ययन हो, यो कुन अर्थशास्त्रीको भनाइ हो भन्ने प्रश्न रहेको छ। Option A Marshall, option B तपाईँको रबिन्स, अप्सन सी तपाईँको एडम स्मिथ, अप्सन डी तपाईँको Clark is the right answer. कुन हुन सक्ला भन्ने आफैले तपाईँले गेस गरेर वा हो यो एन्सर थाहा छ भनेर तपाईँले एन्सर दिए पनि हुन्छ है साथीहरू, सबै मित्रहरूले भने पनि हुन्छ है साथीहरू, सबै मित्रले एकचोटि फटाफट भनिदिनुहोस् त। गुड, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। Marshall is the right answer. Okay, त्यस्तै गरी तपाईँको 11 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, मार्शलले दिएको अर्थशास्त्रको परिभाषामा कुन पक्षलाई बढी जोड दिएको छ? ल भन्नुहोस् त मित्र। अप्सन ए धनको अध्ययन, अप्सन बी तपाईँको मानवीय कल्याण, अप्सन सी तपाईँको झन्नौटको विज्ञान, त्यस्तै गरी अप्सन डी भनेको कुनै पनि होइन है। 11औं प्रश्नको सही जवाब रहेको छ मानवीय कल्याण, मानवीय कल्याण अर्थात् अप्सन बी है। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 12 प्रश्नले के भनेको छ भन्दाखेरि वैकल्पिक प्रयोग हुन सक्ने दुर्लभ साधन र जातीय बीचको सम्बन्धको रूपमा मानवीय व्यवहारको अध्ययन गर्ने शास्त्र अर्थशास्त्र हो, यो भनाइ कसको हो भन्ने प्रश्न सोधेछ है। भन्नुहोस् त, रबिन्स, मार्शल, मेसुलेसन्स, एसुले के भन्छ रे एडम स्मिथ है, रबिन्स गुड तपाईँको अप्सन एमा दिएछ है साथीहरू, रबिन्स नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 13 प्रश्न हेरिदिनुहोस् त मित्र, के भन्छ, भौतिक कार्य भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सेवा प्रदान गर्ने कार्य, अप्सन बी तपाईँको मौद्रिक ज्वाला प्राप्त गर्ने कार्य, त्यस्तै गरी अप्सन सी तपाईँको सुखका लागि गर्ने कार्य, डी भनेको धार्मिक कार्य है। ल साथी भनिदिनुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? भौतिक कार्य भनेको मौद्रिक ज्याला प्राप्त गर्ने कार्य अर्थात् अप्सन बी है। बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 14 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, तल दिएका मध्ये कसलाई आधुनिक अर्थशास्त्रीको रूपमा चिनिन्छ? Option A Adam Smith, option B तपाईँको माल्थस, अप्सन सी तपाईँको मारिस, अप्सन डी तपाईँको रबिन्स है। भन्नुहोस् त मित्र, तल दिएका मध्ये कसलाई आधुनिक अर्थशास्त्रीको रूपमा चिनिन्छ? ओके रबिन्स है। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको अर्को प्रश्नले के भन्छ भन्दाखेरि सन् 1932 मा प्रकाशित पुस्तक Natures and Significance of Economic Science कसको कृति हो? धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ है, धेरैजसो इक्जाममा सोधेको प्रश्न हो है साथी। Option A Robbins, option B तपाईँको मार्शल, अप्सन सी तपाईँको पेङ्गुइन, अप्सन डी तपाईँको स्किन। लगेस गर्नुहोस् त मित्र। गुड, रबिन्स भन्दै हुनुहुन्छ, रबिन्स नै यस प्रश्नको सही जवाब रहेको छ। Option A is the correct answer. Okay, 16 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, तल दिएका मध्ये कुन चाहिँ अर्थशास्त्रको आधुनिक विषयवस्तु हो भन्ने प्रश्न रहेको छ। अप्सन ए बृहत अर्थशास्त्र, अप्सन बी तपाईँको वितरण, अप्सन सी तपाईँको राजस्व, अप्सन डी तपाईँको विनिमय है। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन होला? ओके, थाहा छैन भने तपाईँले माइन्ड सेक्सनमा पनि गेस गरे पनि हुन्छ है, बृहत अर्थशास्त्र अर्थात् अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रले मिलाउनु भएछ। बृहत अर्थशास्त्र is the right answer. Okay, त्यस्तै गरी तपाईँको 17 प्रश्न है, 17 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? भूमि, श्रम, पुँजी, सङ्गठन जस्ता साधनहरूका विशेषता र तिनीहरूसँग सम्बन्धित नियमको अध्ययन कुन विषय वस्तुभित्र समावेश गरेर गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए उत्पादन, अप्सन बी तपाईँको उपभोग, अप्सन सी तपाईँको विनिमय, अप्सन डी तपाईँको वितरण है। 17 प्रश्नको सही जवाब रहेको छ तपाईँको उत्पादन, प्रोडक्सन, अप्सन ए है। अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका वा कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 17 18 है, 17 पछि 18 प्रश्नले के भन्छ? वस्तु सेवा तथा मुद्रासँग वस्तु साटासाट गर्ने प्रणालीलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए उत्पादन, अप्सन बी तपाईँको विनिमय, अप्सन सी तपाईँको उपभोग्य, अप्सन डी तपाईँको राजस्व है। विनिमय, विनिमय, गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। विनिमय यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 19औं प्रश्नले के भन्छ भन्दाखेरि कुनै वस्तुमा भएको उपभोगिता नष्ट गरेर मानवीय आवश्यकता पुरा गर्ने कार्यलाई के भनिन्छ? अप्सन ए उपभोग, अप्सन बी तपाईँको उत्पादन, अप्सन सी तपाईँको विनिमय, अप्सन डी तपाईँको वितरण। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन होला? उपभोग, उपभोग है, उपभोग नै यस प्रश्नको सही जवाब रहेको छ, अर्थात् अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। ल 20औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भन्छ? मागको नियम, सीमान्त उपयोगिता ह्रास नियम जस्ता नियमहरू कुन सिद्धान्तमा आधारित छन् त? भन्नुहोस् त। ए उपभोगको सिद्धान्त, अप्सन बी तपाईँको उत्पादनको सिद्धान्त, अप्सन सी तपाईँको विनिमय सिद्धान्त, अप्सन डी तपाईँको राजस्वको सिद्धान्त है। 20औं प्रश्नको सही जवाब कुन रहेको छ? गुड, उपभोगको सिद्धान्त। गुड, अप्सन ए रोज्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 21औं प्रश्नले के भन्छ भन्दाखेरि वस्तुसँग वस्तु नै साटेर मानवीय आवश्यकता पुरा गर्ने प्रणालीलाई के भनिन्छ? अप्सन ए मुद्रा विनिमय, अप्सन बी तपाईँको वस्तु विनिमय, अप्सन सी तपाईँको उपभोग, अप्सन डी तपाईँको वितरण है। 21औं प्रश्नको सही जवाब रहेको छ तपाईँको वस्तु विनिमय, वस्तु विनिमय अर्थात् अप्सन बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। Option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 22औं प्रश्नले के भन्छ भन्दाखेरि उत्पादनका साधनहरूको प्रयोगबाट हुने उत्पादनलाई भूमि, श्रम, पुँजी तथा सङ्गठनका बीच बाँडफाँड गर्ने कार्यलाई के भनिन्छ? अप्सन ए उत्पादन, अप्सन बी तपाईँको विनिमय, अप्सन सी तपाईँको उपभोग, अप्सन डी तपाईँको राजस्व है। 22औं प्रश्नको सही जवाब कुन रहेको छ? सबै मित्रले भनिदिनुहोस् त। वितरण, वितरण, वितरण। ओके, एकचोटि क्वेसनमा फेरि रिपिट गर्न चाहे एकछिन है साथीहरू। उत्पादनका साधनहरूको प्रयोगबाट हुने उत्पादनलाई भूमि, श्रम तथा सङ्गठनका बीचमा बाँडफाँड गर्ने कार्यलाई के भन्छ भन्दाखेरि वितरण भन्छ है। सच्याउनु होला है साथीहरू, वितरण भन्छ, तर यसमा अप्सन त छैन, सच्याउनु होला। एउटा अप्सन भनेको सी मानौ न, सी भनेको एउटा वितरणको रूपमा बुझ्नु होला है साथीहरू, कन्फ्युज नहुनु होला। ओके, त्यस्तै गरी तपाईँको 23औं प्रश्नले के भन्छ भन्दाखेरि तल दिएका मध्ये कुन चाहिँ सरकारी आयको स्रोत होइन? कर, बाह्य ऋण, अनुदान, प्रशासकीय व्यय है। सबै मित्रलाई थाहा छ प्रशासकीय व्यय, प्रशासकीय व्यय यो भनेको खर्च हो तर आयको स्रोत होइन है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 24औं प्रश्नले के भन्छ भन्दाखेरि अर्थशास्त्रको भाषामा कुनै पनि वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ? उत्पादन, विनिमय, वितरण, प्रसारण है। सबै मित्रहरूले भनिदिनुहोस् त। गुड, प्रडक्सन, प्रडक्सन अर्थात् अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 25औं प्रश्नले के भन्छ भन्दाखेरि रुपियाँ पैसा तिरेर तरकारी किनिन्छ भने त्यसलाई के भनिन्छ? अप्सन ए वस्तु विनिमय, अप्सन बी तपाईँको मुद्रा विनिमय, अप्सन सी तपाईँको किनबेच, अप्सन डी तपाईँको खरिद कार्य है। सबै मित्रहरूले भनिदिनुहोस् त, रुपियाँ पैसा तिरेर तरकारी किन्नु भने त्यसलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। मुद्रा विनिमय। गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 26औं प्रश्नले के भन्छ भन्दाखेरि मूल्य सिद्धान्तको अध्ययन केमा पर्दछ? अप्सन ए सूक्ष्म अर्थशास्त्र, अप्सन बी तपाईँको बृहत अर्थशास्त्र, अप्सन सी तपाईँको वृत्त अर्थशास्त्र, त्यस्तै गरी अप्सन डी तपाईँको श्रम अर्थशास्त्र। ल भन्नुहोस् त मित्र, सबै मित्रहरूले एन्सर दिए पनि हुन्छ यी साथीहरू। ल भन्नुहोस् त, मूल्य सिद्धान्तको अध्ययन केमा पर्दछ भन्ने प्रश्न रहेको छ है। सूक्ष्म अर्थशास्त्र। गुड, अप्सन ए है, अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका वा कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ। Option A is the right answer. Okay, साथै यस च्यानलमा नयाँ आउनुभएछ र तपाईँ सोच्दै हुनुहुन्छ कुन तपाईँको प्रे टेस्टको इक्जामको तयारी कुन इन्स्टिच्युटबाट गर्ने हो भन्दाखेरि तपाईँले यहीँ ग्रिन एकाडेमीमा तपाईँले तयारी गर्न सक्नुहुनेछ, प्र्याक्टिस गर्न सक्नुहुनेछ है साथीहरू। एकदम कुनै फी लाग्दैन, फ्रीमा तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ। ल भन्नुहोस् त, तपाईँको 27औं प्रश्नले के भन्छ? आय, उत्पादन तथा रोजगारको सिद्धान्त अर्थशास्त्रको कुन विषयभित्र पर्दछ भन्ने प्रश्न रहेको छ है। यस सूक्ष्म, बृहत, के भन्छ अरे राजनैतिक अर्थशास्त्र, वित्त अर्थशास्त्र। सबै मित्रहरूले एकछिन गेस गरेर तपाईँले एन्सर दिनुपर्ने हुन्छ। सबै साथीले गेस गर्नुहोस् अनि जति सक्दो एन्सर दिन प्रयास गर्नुहोस् त मित्रहरू। बृहत अर्थशास्त्र, बृहत अर्थशास्त्र। गुड, अप्सन बी हुन्छ भनेर एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ। गुड। ल त्यस्तै गरी तपाईँको 28औं प्रश्नले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्तित्व वा विशिष्ट आर्थिक एकाइको बेहोराको अध्ययन अर्थशास्त्रको कुन विषय वस्तुभित्र गरिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक ध्यान दिएर सुन्नुहोस् त मित्र, कुनै पनि व्यक्तित्व वा विशिष्ट आर्थिक एकाइको व्यवहारको अध्ययन अर्थशास्त्रको कुन विषयवस्तुभित्र गरिन्छ भन्नुहोस्। सीमान्त उपयोगिता ह्रास नियम, मागको नियम, सूक्ष्म अर्थशास्त्र, बृहत अर्थशास्त्र है। सबै मित्रले भनिदिनुहोस् त है। ल यस प्रश्नको सही जवाब रहेको छ कुन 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 सबै के भन्दै हुनुहुन्छ? अरू सबै साथीले एन्सर दिनुहोस् त, अरू सबै साथीले एन्सर दिए पनि हुन्छ है। सूक्ष्म अर्थशास्त्र, सूक्ष्म अर्थशास्त्र है, सूक्ष्म अर्थशास्त्र अन्तर्गत रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। 29औं प्रश्नले के भन्छ भन्दाखेरि कुल बचत, कुल उत्पादन, कुल रोजगार जस्ता पक्षहरूको अध्ययन अर्थशास्त्रको कुन विषयवस्तुभित्र गरिन्छ भन्ने प्रश्न रहेको छ है साथीहरू। है गेस गर्नुहोस् त। अप्सन ए भन्छ वित्त अर्थशास्त्र, बी भन्छ श्रम अर्थशास्त्र, सी भन्छ सूक्ष्म अर्थशास्त्र र डी भन्छ तपाईँको बृहत अर्थशास्त्र। 29औं प्रश्नको सही जवाब कुन रहेको छ? सबै साथीले एन्सर दिनुपर्ने हुन्छ है साथीहरू। ओके, यस प्रश्नको सही जवाब रहेको छ बृहत अर्थशास्त्र अन्तर्गत विषयवस्तुभित्र पर्ने गर्दछ, अर्थात् अप्सन डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? मूल्य सिद्धान्त सूक्ष्म अर्थशास्त्रको मुख्य औजार हो, यो भनाइ कसको हो? Option A Robbins, option B तपाईँको मार्शल, अप्सन सी तपाईँको प्रोफेसर सुल्लज, त्यस्तै गरी अप्सन डी तपाईँको किन्स है। 30औं प्रश्नको सही जवाब कुन रहेको छ? Professor Schultz is the right answer, अर्थात् अप्सन सी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 31औं प्रश्नले के भन्छ भन्दाखेरि कुनै एक उपभोक्ता वा उद्योगको मात्र अध्ययन कुन विषयवस्तुभित्र गरिन्छ? अप्सन ए सूक्ष्म अर्थशास्त्र, अप्सन बी तपाईँको बृहत अर्थशास्त्र, अप्सन सी तपाईँको ए र बी दुवै, अप्सन डी तपाईँको माथिका कुनै पनि होइन है। सबै मित्रले एकचोटि फटाफट एन्सर कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त है। सबै मित्रहरूले एकछिन सोचेर एन्सर दिइजानुहोस् त। सूक्ष्म अर्थशास्त्र भन्दै हुनुहुन्छ, गुड, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। Option A is the correct answer. साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ है साथीहरू। ओके, तल दिएको मध्ये कुन चाहिँ भनाइ सही हो? अप्सन ए सूक्ष्म र बृहत अर्थशास्त्र दुवै परम्परागत विषयवस्तु हुन्। बी सूक्ष्म र बृहत अर्थशास्त्रहरूमा खासै भिन्नता छैन। सी तपाईँको सूक्ष्म र बृहत अर्थशास्त्र दुवै आधुनिक विषयवस्तु हुन्। डी तपाईँको माथिका सबै भनाइ गलत रहेको छ है। ल गेस गर्नुहोस् र एन्सर दिन प्रयास गर्नुहोस् त। सूक्ष्म र बृहत अर्थशास्त्र दुवै आधुनिक विषयवस्तु हुन्, अर्थात् अप्सन सी गेस गर्नुभएका सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 33औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? अर्थशास्त्रको कुन विषयवस्तु भित्र बजारमा वस्तु तथा सेवाको मूल्य निर्धारण सम्बन्धी अध्ययन गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सूक्ष्म अर्थशास्त्र, अप्सन बी तपाईँको बृहत अर्थशास्त्र, सी तपाईँको ए र बी दुवै र डी तपाईँको कुनै पनि होइन। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है, बृहत अर्थशास्त्र। बृहत अर्थशास्त्र अर्थात् अप्सन बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 34औं प्रश्नले के भनेको छ भन्दाखेरि सूक्ष्म र बृहत अर्थशास्त्र शब्दलाई सर्वप्रथम प्रयोगमा ल्याउने व्यक्ति को हुन्? Option A Adam Smith, option B तपाईँको रोजर फ्रिस, त्यस्तै गरी अप्सन सी अल्फ्रेड मार्शल, त्यस्तै गरी अप्सन डी रेन्जर फ्रिस है। 34औं प्रश्नको सही जवाब रहेको छ रेन्जर फ्रिस। रेन्जर फ्रिस अर्थात् अप्सन डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 35औं प्रश्नले के भनेको छ? सूक्ष्म अर्थशास्त्रको व्यक्ति अध्ययन र विकासमा योगदान पुर्याउने व्यक्ति को हुन्? Option A Adam Smith, option B तपाईँको अल्फ्रेड मार्शल, अप्सन सी तपाईँको लियोनल रबिन्स, अप्सन डी तपाईँको माल्थस है। 35औं प्रश्नको सही जवाब कुन रहेको छ? अल्फ्रेड मार्शल अर्थात् अप्सन बी है। अप्सन बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 36औं प्रश्नले के भन्छ भन्दाखेरि बृहत अर्थशास्त्रलाई आधुनिक ढङ्गबाट व्याख्या गर्ने व्यक्ति को हुन्? Option A J.S. Keynes, option B तपाईँको माल्थस, अप्सन सी तपाईँको एडम स्मिथ, अप्सन डी तपाईँको अल्फ्रेड मार्शल है। ल भनिदिनुहोस् त 36औं प्रश्नको सही जवाब कुन रहेको छ है? बृहत अर्थशास्त्र है। बृहत अर्थशास्त्रलाई आधुनिक ढङ्गबाट व्याख्या गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न रहेको छ। JM Keynes. Good, option A नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 37औं प्रश्नले के भनेको छ भन्दाखेरि अर्थशास्त्र शब्दको ग्रिक शब्द ओकोनिमस सर्वप्रथम कसले प्रयोग गरेका थिए? कौटिल्य, सुकरात, अरस्तु, जोनोफोन है। यस प्रश्नको सही जवाब रहेको छ है के जोनोफोन, जोनोफोन अर्थात् अप्सन डी है, डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? माइक्रो इकोनोमिक्स ग्रिक भाषाको कुन शब्दबाट विकास भएको? Option A micros, option B तपाईँको माक्रो, अप्सन सी तपाईँको माइक्रोस, अप्सन डी तपाईँको मेकोरस। ल गेस गर्नुहोस् त 38औं प्रश्नको सही जवाब कुन रहेको छ? सबै मित्रहरूले फटाफट एन्सर दिँदै जानुहोस् त, यदि थाहा छ भने है, थाहा छ छैन भने एकछिन सोचेर पनि तपाईँले एन्सर दिन सक्नुहुनेछ है साथीहरू। ओके, सबै साथीले एन्सर दिइहाल्नु त है, सबलाई थाहा छ है, macros, macros is the right answer है। यस प्रश्नको सही जवाब रहेको छ माक्रोसबाट आएको हो। ओके, ल माक्रोस भन्ने शब्दबाट आएको हो है साथीहरू। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 39औं प्रश्नले के भनेको छ भन्दाखेरि सूक्ष्म अर्थशास्त्रको सीमा कुन चाहिँ होइन है। क्वेसन फेरि एकपटक सुन्नुहोला, के भनेको छ? सूक्ष्म अर्थशास्त्रको सीमा चाहिँ कुन चाहिँ होइन भन्ने प्रश्न रहेको छ। अप्सन एमा रहेको छ पूर्ण रोजगारीको सीमान्तमा आधारित, त्यस्तै गरी तपाईँको बीमा रहेको छ अर्थव्यवस्थाका समान एकाइको अध्ययन, सीमा रहेको छ आर्थिक समाधान गर्न नसक्ने, डीमा रहेको छ व्यक्तिगत एकाइमा प्रयोग नहुने है।
ल भन्नुहोस् त यस प्रश्नको सही जवाब कुन रहेको छ? यदि थाहा छ भने तपाईले लाइभ सेक्सन वा कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ। अप्सन डी है, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 40औं प्रश्नले के भन्छ भन्दाखेरि आडम स्मिथका अनुसार आर्थिक मानव भन्नाले कस्तो मानवलाई बुझाउँदछ? अप्सन ए अल्छी, अप्सन बी तपाईको जागिरिलो, अप्सन सी तपाईको धनको लागि जे सुकै गर्ने व्यक्ति, अप्सन डी तपाईको धन कमाउने प्रयत्न गर्ने है। 40औं प्रश्नको सही जवाब कुन रहेको छ? सबै साथीले भनिदिनुहोस् त है। ल ल ल ल गुड गुड, धन कमाउने प्रयत्न गर्ने व्यक्ति है। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै तपाईको 41औं प्रश्नले के भनेको छ? अर्थशास्त्र त्यो विज्ञान हो जसले धनको अध्ययन गर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए यो परिभाषा कसको भन्ने प्रश्न सोधेछ। Option A Marshall, option B JBC, option C तपाईँको रबिन्स, अप्सन डी तपाईँको केन्स। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सनमा त्यो पनि भ्याएन भने तपाईँले जस्ट माइन्ड सेक्सनमा पनि गेस गर्न सक्नुहुनेछ है साथीहरू। सबै मित्रहरूले एन्सर दिए पनि हुन्छ है साथीहरू है। ल, धन त्यो विज्ञान हो जसले धनको अध्ययन गर्दछ भन्दाखेरि जेबिसीले भनेका हुन्। परिभाषा कसको भन्दाखेरि जेबिसीको रहेको छ, अर्थात् अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 42औं प्रश्नले के भनेको छ? मार्शलको परिभाषालाई के भनेर चिनिन्छ? अप्सन ए धनको विज्ञान, अप्सन बी तपाईँको दुर्लभताको विज्ञान, अप्सन सी तपाईँको भौतिक कल्याणको विज्ञान, अप्सन डी तपाईँको प्राकृतिक विज्ञान। 42औं प्रश्नको सही जवाब कुन रहेको छ भन्दाखेरि मार्शलको कुरा छ है, भौतिक कल्याणको विज्ञान। मार्शलले भौतिकसँग सम्बन्धित रिलेटेड परिभाषित गरेका हुन्। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 43औं प्रश्नले के भनेको छ? मार्शलका अनुसार अर्थशास्त्र कस्ता मानवसँग सम्बन्धित रहेको छ? साधारण मानव, असाधारण मानव, आर्थिक मानव, अप्सन डी माथिका सबै। ल गेस गर्नुहोस् त मित्र है, तपाईँको मार्शलका अनुसार अर्थशास्त्र कस्ता मानवसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न रहेको छ है। अप्सन सी आर्थिक मानवलाई लिन सकिन्छ। त्यस्तै गरी तपाईँको 44औं प्रश्नले के भनेको छ भन्दाखेरि मार्शलको परिभाषाका प्रमुख आलोचक को हुन्? Option A Adam Smith, option B तपाईँको रबिन्स, अप्सन सी तपाईँको पेङ्गुइन, अप्सन डी तपाईँको रिकार्डो है। 44औं प्रश्नको सही जवाब कुन राइट जस्तो लागिरहेछ तपाईँको विचारमा? आफ्नो प्रतिक्रिया दिँदै जानुहोस् त है साथीहरू है। ल सबै साथीले एन्सर दिनुहोस् त। Robbins, good, option B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 45औं प्रश्नले के भनेको छ? रबिन्स कुन युगका अर्थशास्त्री हुन्? अप्सन ए आधुनिक, अप्सन बी तपाईँको शास्त्रीय, अप्सन सी तपाईँको नवशास्त्रीय, अप्सन डी तपाईँको वाणिकवादी है। ल गेस गर्नुहोस् त यस प्रश्नको सही जवाब कुन रहेको छ है। अप्सन ए आधुनिक शास्त्र, option A is the correct answer है। अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी आजको 46औं प्रश्नले के भन्छ भन्दाखेरि रबिन्सको परिभाषाको मुख्य विशेषता कुन हो? अप्सन ए असीमित आवश्यकताहरू, अप्सन बी तपाईँको सीमित साधनहरू, अप्सन सी तपाईँको साधनहरूको वैकल्पिक प्रयोग, अप्सन डी तपाईँको माथिका सबै। 46औं प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ हजुरको विचारमा है? सबै मित्रहरूले फटाफट एकचोटि लाइभ सेक्सन वा कमेन्ट सेक्सनमा एन्सर दिँदै जानुहोस् त। माथिका सबै भन्दै हुनुहुन्छ। गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै तपाईँको 47औं प्रश्नले के भन्छ भन्दाखेरि रबिन्सका अनुसार अर्थशास्त्र भनेको के हो? अप्सन ए छनौटको विज्ञान, अप्सन बी तपाईँको धनको विज्ञान, अप्सन सी तपाईँको कल्याणको विज्ञान, अप्सन डी तपाईँको कुनै पनि होइन है। ल रबिन्सको अनुसार कुन विज्ञान भनेर परिभाषित गरेको छ? थाहा छ भने तपाईँले एन्सर कमेन्ट सेक्सनमा एन्सर दिन सक्नुहुनेछ। छनौटको विज्ञान अर्थात् अप्सन ए है, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 48औं प्रश्नले के भन्छ? माक्रो शब्द ग्रिक भाषाको कुन शब्दबाट आएको हो भन्ने प्रश्न रहेको छ। ल सबै मित्रहरूले भनिदिनुहोस् त, माक्रो सोधेछ है। माक्रो शब्द ग्रिक भाषाको कुन शब्दबाट आएको छ? Option A micros, option B तपाईँको माक्रोस, अप्सन डी सी तपाईँको माक्रस, अप्सन डी तपाईँको माक्रो है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी, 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 सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको लास्ट अन्तिम प्रश्न के रहेको छ भन्दाखेरि सूक्ष्म अर्थशास्त्रका प्रवर्तक भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न रहेछ। क्वेसन फेरि एकपटक सुन्नुहोला, के भनेको छ? सूक्ष्म अर्थशास्त्रको प्रवर्तक भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। Option A Marshall, option B तपाईँको रबिन्स, अप्सन सी तपाईँको किन्स, अप्सन डी तपाईँको एडम स्मिथ। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सन वा त्यो पनि भ्याएन भने तपाईँले माइन्ड सेक्सनबाट गेस गरेर तपाईँले एन्सर दिन सक्नुहुनेछ है साथीहरू। सबै साथीहरूले फटाफट कमेन्ट सेक्सनमा एन्सर दिनुहोस् त साथीहरू, कुन राइट जस्तो हजुरको विचारमा रहेको छ है। सबै साथीले एन्सर दिनुपर्ने हुन्छ है साथीहरू। ओके, किन्स, किन्स, किन्स नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको आजको अन्तिम प्रश्नले के सोधेछ? The theory of the moral sentiments कसको कृति हो? Option A Marshall, option B तपाईँको रबिन्स, अप्सन सी तपाईँको स्मिथ, अप्सन डी तपाईँको मेयर्स है। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सन वा हजुरलाई थाहा छ भने कमेन्ट बक्समा अवश्य यसको एन्सर दिन प्रयास गर्नुहोला। साथीहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।